NGHS Nepali कन्या उच्चतर माध्यमिक विद्यालय, जुन विद्यालय 1890 सालमा स्थापना भएको थियो दर्शकवृन्द। अनि यस स्कुलले थुप्रै थुप्रो होनहार विद्यार्थीहरूको भविष्य निर्माण गरेको छ। अनि यहाँ अध्ययन गरेका विद्यार्थीहरू आज ठुला ठुला अवधामा पनि छन्। अनि बोर्डिङ स्कुल एउटा यस्तो स्कुल हो जुन स्कुलले दार्जिलिङको शैक्षिक गरिमालाई बोकेको यो स्कुल। अनि आज स्कुलकै निमन्त्रणामा हामी आएका छौँ। हामी वेशभूषाको धनी, हामी संस्कृतिको धनी, हामी बाजागाजा, हामी साहित्य र संस्कृतिको धनी भन्ने उद्देश्य लिएर आज यहाँका गुरुआमाहरूले यो कदम उठाएर नानीहरूलाई लिएर आज लोकनृत्य प्रतियोगिता सम्पन्न गर्न लागिरहनु भएको छ। आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो आफ्नो नृत्यको पालो पर्खेर उहाँहरू बसिरहनु भएको छ। अनि सबैजना हर्ष अनि उल्लासको साथमा खुसी भएर आफ्नो खुसी व्यक्त गर्न आइरहनु भएको छ। अनि बोर्डिङ स्कुलले धेरै धेरै राम्रो राम्रो कार्यक्रम गरेको पनि तपाईँहरूलाई थाहा छ। विगत दिनमा यहाँहरूले स्कुलको पक्षबाट भानुभवनको रङ्गशालाहरूमा पनि ठुलो ठुलो नाटकहरू पनि मञ्चन गरे, गीती नाटकहरू पनि मञ्चन गरे। अनि यहाँहरूले जुन प्रकारले विभिन्न दिनहरूमा, विभिन्न समयहरूमा विभिन्न नयाँ नयाँ सोचहरू लिएर बोर्डिङका गुरुआमाहरू यहाँका विद्यार्थीवर्ग अघि बढिरहनु भएको छ। उहाँहरूको सोचको निमित्त हामी यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
गाउनेछौँ सबैजना बालगीत खोल अनि रेडी वा रेडी 1 2 3। हामीले पाएका आशिषहरू भुल्ने छैनौँ हामी कहिले ईश्वर। कृतज्ञ हृदयले चढाउँछौँ सधैँ बलिदान हाम्रो नित्य तपाईँलाई हर पललाई। दिनुभयो हामीलाई माता र पिता, दाजु र भाइ, दिदी र बहिनी। दिनुभयो हामीलाई माता र पिता, दाजु र भाइ, दिदी र बहिनी। बनाउन धनी आज भित्र गन्धिएर शिक्षिका पायौँ विकास गराउन। मन हाम्रो सित तुल्याउनलाई चरित्र हाम्रो बनाउनलाई हामीले पाएका आशिषहरू भुल्ने छैनौँ हामी कहिले ईश्वर। कृतज्ञ हृदयले चढाउँछौँ सधैँ बलिदान हाम्रो नित्य तपाईँलाई हर पललाई। छात्राहरू हामी एनजीएचएसका राख्नेछौँ गौरव हाम्रा विद्यालयका। छात्राहरू हामी एनजीएचएसका राख्नेछौँ गौरव हाम्रा विद्यालयका। फुल्नेछौँ फल्नेछौँ आत्मिक फलहरू, फुल्नेछौँ फल्नेछौँ आत्मिक फलहरू। प्रेम आनन्द शान्ति धीरज र भलापन, प्रेम आनन्द शान्ति धीरज र भलापन, नम्रता दया विश्वास, नम्रता दया विश्वास, आत्मा संयमका गुण देखाउँछौँ, गुण देखाउँछौँ।
मैले यो जिम्मा लिएको 2016 सालको पहिलो जुनदेखिको हाम्रो सानो नानी प्ले ग्रुपदेखिको क्लास 12सम्म झन्डै 1600 प्लस छ। हामीहरूको स्कुल आजभन्दा मोटामोटी 128 वर्ष अगाडि चर्च अफ स्कटल्यान्ड भनिन्छ नि, हामीहरूको स्थान जो स्कटल्यान्ड भन्ने ठाउँ छ विदेश, त्यहाँबाट मिसनरिजहरू आए अनि उहाँहरूको एउटै भिजन उहाँहरूले लिएर आए कि यहाँ दार्जिलिङ त्यति बेलाको समयमा पहाडमा एउटा बालिकाले राम्रो एडुकेसन हासिल गर्न सकोस्, सही सांसारिक ज्ञान बुद्धि मात्र नभएर उहाँहरूको ध्येय अनि उहाँहरूको मोटो भनौँ एउटा आत्मिक हिसाबमा पनि बढ्न सकोस् भन्ने उनीहरूले त्यो ध्येयलाई लिएर, उनीहरूले भिजनलाई लिएर आए। अनि दार्जिलिङको यो रेलवे स्टेसनदेखिको करिब 5 मिनटको बाटो माथि उहाँहरूले अहिले यहाँ मेरो प्राङ्गणभित्र नै छ एउटा बिल्डिङ जहाँ चाहिँ बोर्डिङ छ, हस्टेल छ। अनि त्यहाँनिर उहाँहरूले 7जना डेस्टिट्युट नानीहरूलाई लिएर यो नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयलाई स्थापित हुनमा उहाँहरूको ठुलो योगदान छ। अनि यो श्रेय आदर महिमा चाहिँ ईश्वर सँगसँगै उहाँहरूलाई पनि हामी दिन चाहन्छौँ, जसले 7जनालाई लिएर सुरु गरेका थिए। अनि आजको वर्ष, आजको दिनमा करिब 1600 प्लस नानीहरू हामीहरूको स्कुलमा, विद्यालयमा छन् नानीहरू। झन्डै 3-4 साल अगाडि चाहिँ हामीहरूको स्कटल्यान्डबाट एक दुईजना, हामी त मिसाब भन्छौँ है, मिसाब हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको हो। हामीहरूको भूतपूर्व यही स्कुलको प्रधान अध्यापिका सुश्री हामीहरूको मिसाब हामीले डोरिथी वालेस हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अहिले स्कटल्यान्डमै हुनुहुन्छ, तर उहाँसँग हामी समय समयमा चाहिँ सम्पर्क चाहिँ गर्छौँ।
अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ अहिले पनि। हस्टेल छ यहाँनिर।
अहिले कति स्टुडेन्टहरू कति हुनुहुन्छ?
हामीहरूको हस्टेल चाहिँ एउटा स्पोन्सर्ड हस्टेल हो। अनि यो स्पोन्सर्ड हस्टेलमा चाहिँ हामीहरूको जर्मनीबाट स्पोन्सर गर्छन् उहाँहरूले। अनि मोटामोटी 75जना चाहिँ स्पोन्सर्ड नानीहरू छन् भने हामीहरूको फी पेइङ नानीहरू पनि छन्। जम्मा 104जना चाहिँ छन् नानीहरू। यो लोकनृत्य चाहिँ हामीले किन यस वर्ष भानु जयन्तीको अवसरमा प्रतियोगिता राख्ने जमर्को कस्यौँ भन्दा चाहिँ मलाई लाग्छ हामीहरूको यो लोकनृत्य अनि लोकगीत चाहिँ अलिकति विलुप्त भएर गइरहेको म ठान्छु। म यसमा सही प्रतिशत त म भन्न सक्दिनँ, तर मेरो यो व्यक्तिगत एउटा विचार मात्र पनि हुनसक्छ। अनि यो लोकनृत्य प्रतियोगिता राख्नु चाहिँ हामीले हाम्रो मुख्य अनि मूल उद्देश्य ठान्यौँ विद्यार्थीहरूले लोकगीत अनि लोकनृत्य के हुन् भनेर उनीहरूको खोजी पनि गरून्, साथै त्यसप्रति चासो अनि रुचि बढेर जाउन् भन्ने हामीहरूको ध्येय अनि उद्देश्य हो। इन्टर क्लासलाई लिएर हामीहरूको 3वटा क्याटेगोरीमा प्रतियोगिता राखेका छौँ। ग्रुप ए 5 अनि 6, ग्रुप बी 7 8 अनि ग्रुप सी 9 10 11 12लाई राखेका छौँ। हेर्नुहोस्, यो जुन कार्यक्रम हामीले गरिरहेका छौँ, खालि हाम्रो बालिका छोरीहरू चाहिँ अब छोरी भनेको मतलब उनीहरू गायन क्षेत्रमा पनि नृत्य क्षेत्रमा पनि अघि बढेका हामी चाहन्छौँ, त्यतिले मात्र त पुग्दैन। तर उनीहरूको सबैभन्दा ठुलो चाहिँ यो स्कुलबाट हामी चाहन्छौँ आत्मिक विकास भएको एउटा यो हामीहरूको स्कुलबाट उनीहरू आत्मामा पनि बढेको, सांसारिक ज्ञान अनि बुद्धि पनि चाहिन्छ। अनि यसलाई भन्न पर्ने हो भने उनीहरूको सर्वाङ्गिक विकास चाहिँ हामीहरूको ध्येय अनि उद्देश्य हो। नानीहरूको सर्वाङ्गिक विकास हुनपर्छ भन्ने म ठान्छु। सो अब स्कुल त छँदैछ, हामी नानीहरूलाई यो प्रकारले शिक्षा दिने काम त हामी गरिरहेका छौँ, तर अभिभावक छैनन् भने हामी शून्य रहन्छौँ। यसर्थ यो नानीहरूको जिम्मा जब विद्यालयको प्राङ्गणमा हुन्छन्, हामीहरू जिम्मा लिएर यिनीहरूलाई अगाडि बढाउने कोसिस गर्छौँ भने अभिभावकको पनि त्यत्तिकै ठुलो जिम्मा हुनपर्छ। किनभने घरमा जब बस्छन्, घरमा पनि उनीहरूको यो विकासलाई कसरी अगाडि बढाउन पर्ने आमा बाबुले पनि जमर्को कस्न पर्ने, सायद म यो सुझाव आमा बाबुलाई दिन चाहन्छु।
हाम्रा दार्जिलिङका एक प्रख्यात गायिका गुरुआमा रिमला मोक्तान पनि यहाँ एक शिक्षिकाको रूपमा हुनुहुन्छ अनि यहाँले नानीहरूलाई शिक्षा त दिने रहनुभएको छ, साथसाथै साङ्गीतिक क्षेत्रमा पनि अग्रसर गर्नुभएको छ। अनि यहाँले हाम्रो पहाडको प्रतिनिधित्व गर्दै धेरै मिठो मिठो गीतहरू हाम्रो पहाडलाई दिनुभएको छ। यसको निमित्त हामी गुरुआमाप्रति कृतज्ञता प्रकट गर्छौँ। गुरुआमा नमस्कार।
नमस्कार भाइ,
गुरुआमा, यहाँ स्कुल कति वर्ष भयो तपाईँ आउनुभएको?
म लगभग 25 वर्ष हुन आँट्यो।
25 वर्ष हुन आँट्यो गुरुआमा।
हजुर हजुर हजुर।
अनि गुरुआमा, तपाईँको यो साङ्गीतिक जीवन चाहिँ कहिलेदेखि सुरु भएको?
मेरो साङ्गीतिक जीवन एकदमै सानोदेखिको,
हजुर,
2-3 क्लास पढ्दादेखिको, 2-3 वर्ष हुँदादेखिको, कारण हजुर अलिअलि हिँड्ने हुँदादेखि धीरधाममा पसेको थिएँ।
सानोदेखि नै। हजुर हजुर,
त्यहाँ भजनहरू हुन्थ्यो, त्यो हुन्थ्यो, हामी त्यहीँ खेल्थ्यौँ। अनि त्यहीँबाटै भजनहरू गाउँदै भजनहरू सुन्दै साङ्गीतिक यात्रा सुरु भयो। हाम्रो अहिले जुन हाम्रो स्कुलमा लोकगीतको हुँदैछ, त्यस्तै मलाई चाहिँ अब मेरो व्यक्तिगत विचारमा चाहिँ लाग्दैछ हाम्रो जाति अलिक लोक सङ्गीतमा, लोक संस्कृतिमा हामीले पछाडिँदै जाँदैछौँ अथवा हामीले छोड्दै जाँदैछौँ। अनि त्यही विषयलाई लिएर चाहिँ आज पनि हामीले यहाँ कार्यक्रम राखेको। अनि मैले पनि त्यही विषयलाई लिएर चाहिँ अब लोक सङ्गीतमा अलिकति ध्यान दिनलाई लोक सङ्गीतकै कतिपय गीतहरू तयार पार्दैछु। अनि हाम्रो पाठशालाको, हाम्रो विद्यालयको मुख्य उद्देश्य नै हाम्रो नानीहरूलाई, आउने पिँढीलाई हाम्रो लोक संस्कृति के हो, हाम्रो लोकगीत के हो, हाम्रो लोकनाच के हो, हामी लोक यो संस्कृतिमा कति समृद्ध छौँ, हामी यति धनी छौँ र पनि हामीले यसको उपयोग गरेका छैनौँ। हामीले अन्य जातिहरू, पन्जाबीहरूलाई हेर्नुहोस्, उहाँहरूको लोक सङ्गीत कहाँ पुगिसक्यो। अरू जातलाई हेर्नुहोस्, राजस्थानलाई हेर्नुहोस्, हामी राजस्थानको गीतमा रमाएर नाच्छौँ, पन्जाबीको गीतमा हामी रमाएर नाच्छौँ, हामी आफ्नो चाहिँ छोडेर जाँदैछौँ। हामीले अरूलाई हाम्रो गीतहरूमा नाच्ने बनाउनुपर्छ। अब भारतवर्षका अन्य जातिहरू हाम्रो गीतमा नाच्नुपर्छ। हामीले किन हाम्रो यो संस्कृतिलाई चिन्दैनौँ? त हामीले यो नानीहरूलाई यो नाच, हाम्रो लोकगीत, हाम्रो नाच, हाम्रो साहित्य, लोक साहित्य के हो यो बुझाउनलाई नै हाम्रो मुख्य उद्देश्य नै यो आजको कार्यक्रमको भानु जयन्तीको उपलक्ष्यमा यही हाम्रो उद्देश्य हो। अनि हामीले सिक्किमबाट हाम्रो अति आदरणीय हाम्रा जजेसहरू, निर्णायकहरू, हाम्रो लोक सङ्गीतको धरोहरहरू अहिलेको वर्तमान स्थितिमा भनौँ, श्री नरेन्द्र गुरुङ जो सङ्गीत नाटक एकाडेमी पुरस्कार दिल्लीबाट पनि विभूषित भइसक्नु भएको छ, अनि उत्तम प्रधान जो हालैको सिक्किमबाट र सङ्गीत रत्न, सङ्गीत श्री पुरस्कारले विभूषित भइसक्नु भएकोहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो सर्वस्व जीवन नै यो लोक संस्कृति, लोकगीत, लोकनाचलाई सुम्पेको हुनुहुन्छ। त्यो उहाँहरूलाई हामीले निर्णायकको रूपमा बोलाएको छौँ। त निर्णायकको रूपमा बोलाएर उहाँहरूको वक्तव्य हाम्रो नानीहरूले सुनुन्, उहाँहरूको त्यो लोक संस्कृतिबारे उहाँहरूले के के हाम्रो नानीहरूलाई सिकाउन सक्छन्। हाम्रो 2000 नानीहरूमा 3जना नानीले पनि, 10जना नानीले पनि उहाँहरूले भनेको कुरा सुनिदियो र मनन गर्यो र हाम्रो लोक संस्कृतिलाई अगाडि बढाएर लग्यो भने आजको हाम्रो यो कार्यक्रम सफल भएको हामी अनुभव गर्नेछौँ। जति पनि च्यानलहरू आइदिनु भयो हाम्रो नानीहरूलाई उत्साह दिनुलाई, प्रेरणा दिनुलाई, हामी गुरुमाहरूलाई सहयोग गर्नुलाई र तपाईँहरू हिमाली च्यानलको लागि हामी पाठशालाको, हाम्रो विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छौँ, कृतज्ञता ज्ञापन गर्छौँ।
6 माइल 3 माइलसम्म त केही प्रब्लम छैन। जोरबङमा बसेपछि त फेरि अब गोर्खाल्यान्डको भेटिहाल्यो। जाम भनेको है मैले। गरम भएन। हजुर, धन्यवाद। ए हजुर हजुर, ए हजुर।
नमस्कार, म एकदम ठिक छु, सन्चो छु।
अहिले कस्तो हुनुहुन्छ सर? ठिक हुनुहुन्छ सर? आज स्कुलले जुन चाहिँ यो एउटा लोक नृत्य कम्पिटिसन गरिरहेको छ, कस्तो लागिरहेको छ सरलाई?
खुसी लागिरहेछ। यहाँ म बोर्डिङ स्कुलको नानीहरूको कम्पिटिसन हेर्नुको लागि आएको छु। आज मलाई यहाँ भानु दिवसको सम्बन्धमा मुख्य अतिथि बसिदिनुहोस् भनिकन आग्रह गरेकोमा म यहाँ उपस्थित छु। नानीहरूको डान्स अनि गीत गाएको अनि उनीहरूको अरू जम्मै विषयमा कति प्रगति गरेको छ त्यो हेर्नु म चाहन्छु।
चाहनुहुन्छ र सर नानीहरूलाई के म्यासेज दिनुहुन्छ?
उनीहरूको अहिलेको वर्तमान समयमा उनीहरू बडा जोगिनुपर्छ। हालमा उनीहरूलाई परीक्षा गर्ने धेरै कुरोहरू छन्। विशेष गरिकन अहिले मोबाइलको जुन चाहिँ नराम्रो हिसाबले उनीहरूले प्रयोग गरिरहेछ त्योदेखि उनीहरू बाँच्नुपर्छ। उनीहरू अहिलेको समयमा चाहिँ आफ्नो समय चाहिँ उनीहरूले चाहिँ पढाइमा विशेष ध्यान दिनुपर्छ, चरित्र निर्माणमा ध्यान दिनु पर्यो। स्कुलमा राम्रो शिक्षा हुन्छ, नैतिक शिक्षा हुन्छ, त्यसलाई चाहिँ उनीहरूले चाहिँ पालन गर्नु सिक्नुपर्छ र भविष्यमा आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवनमा ठुलो उन्नति उनीहरूले ल्याउनुपर्छ। मेरो उनीहरूलाई यही सन्देश छ।
अति नै गरिमामय इतिहास बोकेको स्कुल बोर्डिङ, जसलाई हामी NGHS school भन्छौँ सर, यसमा हजुरलाई न्यानो स्वागत छ।
एकदम हजुरहरूलाई एकदम धन्यवाद, हामीलाई बोलाइदिनु भयो। तपाईँहरूलाई हाम्रो सौभाग्य ठान्छौँ। आज हामीले पहिलोचोटि यहाँ आउनु पाउँदा अति नै खुसी छौँ।
सर, यात्रा कति बजी सुरु गर्नुभएको थियो?
बिहान 5:30मै हिँडेको उताबाट।
अनि सर, तपाईँ जन्मदेखि नै सिक्किममै हुनुहुन्छ सर?
म सिक्किममै हो, पश्चिम सिक्किम च्याखुङ हो घर मेरो। हजुर हजुर।
अनि सर, हजुरको नाम एकदमै अहिले प्रख्यात रूपमा चलिरहेको छ। हजुरले एउटा लोक संस्कृतिलाई यसरी लोकनृत्यलाई अँगालेर अघि बढिरहनु भएको छ कि सर। अब आजको युगमा बेसिकली भनौँ भने हाम्रो अहिलेका नानीहरूले यो लोकनृत्य लोकगीतहरू भुलिसकेका छन्, उनीहरूलाई त्यो विषयमा धेर थोर केही जानकारी छैन अघि सर। अनि आज यो बोर्डिङ स्कुलले जुन चाहिँ एउटा जमार्को कसेको छ, हामीले हाम्रो लोक परम्परालाई, हाम्रो लोक सङ्गीत, हाम्रो जातीयपनलाई बचाएर राख्नुपर्छ भन्ने, यो कस्तो लाग्यो हजुरलाई?
यो यस्तो छ, यो हामीले यति गर्नु सकेको र यति हुनु पाएको पनि दार्जिलिङको प्रेरणा हो। दार्जिलिङबाट यो सब सुरुवात भएको कुरा हो। हामी सिधै ठोकेर भन्नु सक्छौँ, यसमा कुनै दुई मन छैन यसमा। र अर्को कुरो के भने जब जब हाम्रो यो लोक संस्कृतिहरू हराएर जाँदैछ अहिले, त्यसको लागि हामी लागि पऱ्यौँ र लागि परेर यहाँ पनि हाम्रो मेरो साथी उत्तम प्रधान पनि दार्जिलिङकै हो, तर उहाँको कर्मक्षेत्र सिक्किम बनाएको हुन कारणले गर्दाखेरि उहाँ मसँगै छ र हामीले यो क्षेत्रमा जति जति काम गर्दै जाँदैछौँ त्यो एकदम भावी पिँढीलाई एकदमै काम लाग्दो चिजहरू छ। तर पनि म एउटा चिज मलाई अझै पनि भन्न मन लागेको छ, हामी चाहिँ सिक्किमको नानीहरू भन्दाखेरि अर्थात् सिक्किमको जुन चाहिँ परिप्रेक्ष्यमा जुन जुन प्रकारले लोक संस्कृति पलाइरहेको छ, बढिरहेको छ, त्यो भन्दाखेरि चाहिँ अझ बेसी दार्जिलिङले नै कुछ गर्छ भनेर नै आज हामी यहाँ आएका हौँ।
अनि सर, तपाईँ यो लोकनृत्यको क्षेत्रमा कहिलेदेखि संलग्न हुनुहुन्छ सर?
यो चाहिँ तपाईँले अब मलाई सोधिहाल्नुभयो। यो चाहिँ के हो भने हाम्रो लोक संस्कृति भन्ने कुरो चाहिँ हाम्रो जुन चाहिँ गाउँ बस्तीमा चाहिँ यसको कुनै सुरुवात भन्ने कुरो म भन्दिनँ। यो परम्परादेखि चलिआएको हुँदाखेरि यो कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा, कहिले पनि कुनै पनि समयमा यो जागृत भइरहेकै हुन्छ। त्यसले गर्दाखेरि जुनै पनि चिज हामीले गर्दैछौँ अहिले त्यो गरिरहेका छौँ, त्यो यो यहाँदेखि भन्न मिल्दैन। तर जब ओठ लागेर जब हामीले गीत गाउन सिक्यौँ होला, देउसे भैली खेल्न सिक्यौँ होला, त्यहीँदेखि नै मलाई चाहिँ यो एकदमै मन परेको चिज हो। धेरै धेरै काम हुँदै जाँदाखेरि चाहिँ यसलाई हामीले लिपिबद्ध गर्ने अर्थात् हामीले यसलाई श्रुतिमा मात्रै नराखेर यसलाई हामीले लेखेर किताबहरू छाप्ने, सबै कुरो गरेर सङ्घाल्ने र संरक्षण र सम्वर्धनको लागि चाहिँ हामी कोसिस गरिरहेका छौँ। सिक्किमकाहरू अब गर्दैछन्, गरिरहेका छ है, तर त्यहाँ चाहिँ एउटा मौका के छ भने हामीले सिक्किममा भन्दा बेसी इन्डियाको एकदमै बेसी ठाउँमा हामीले यो प्रदर्शन गरिसकेका छौँ। त्यसमा हामीले मौका पाउँछौँ र त्यो त्यहाँ एकदमै ठुल्ठुलो संस्थाहरूद्वारा हामीलाई बोलाइन्छ। दिल्लीको अर्थात् कुनै पनि भारतवर्षको कुनै पनि ठाउँको त्यहाँबाट हामीलाई बोलावट हुँदाखेरि चाहिँ हामीले गएर चाहिँ प्रचुर मात्रामा हामीले हाम्रो आफ्नो प्रदर्शनी राखिसकेका छौँ।
सर, तपाईँ विगत दिनमा भर्खरै मात्र तपाईँ भारतवर्षको राजधानी दिल्लीमा पुगेर आउनुभएछ अनि त्यहाँ कस्तो फिडब्याकहरू पाउनुभएको छ?
त्यो यस्तो थियो कि अब हामीले एकदमै बेसी काम गरेको हुँदाखेरि उहाँहरूले हाम्रो सबै कुरो राखिसकेको थियो, अप टु डेट उहाँहरूले राख्नु भएको थियो। त्यसले गर्दाखेरि यसपालि चाहिँ इन्दिरा गान्धी राष्ट्रिय कला केन्द्र जो चाहिँ Sangeet Natak Akademi, National School of Drama, CCRT इत्यादि बडे बडे संस्थाहरू छन्, उनीहरूले जुन काम गर्छ त्यो अति नै प्रशंसनीय काम हुन्छ। अनि त्यसमा चाहिँ यसपल्ट चाहिँ इन्दिरा गान्धी राष्ट्रिय कला केन्द्रले चाहिँ एकल गायनको लागि बोलाउनु भएको थियो र म सक्दो एकदम ट्रेडिसनल फोक सङहरू के अरे त्यहाँनिर प्रस्तुत गर्ने मौका पायौँ र हामीलाई त्यही उहाँहरूको निर्देशन पनि थियो र एकदमै राम्रो प्रकारले दिल्लीमा हामीले हाम्रो प्रस्तुति राख्न पायौँ। आफ्नो आमाको काख कति न्यानो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई मैले भनिबस्नु पर्दैन। त्यस्तै हो, त्यो आमाको काख नै हो त्यो हाम्रो लोक सङ्गीत, लोकगीत भन्ने कुराहरू जति पनि ट्रेडिसनलमा आउँछ, परम्परागत चिजहरू आउँछ, त्यो चाहिँ नहराओस् भन्ने छ। र यो एकदमै हामी के महसुस गर्छौँ भने हामी साँच्चै नै धनाढ्य छौँ यो चिजमा चाहिँ। इन्डियाको हरेक ठाउँमा घुमेर हामीले हेरिसक्यौँ, हरेक ठाउँमा हामीले कार्यक्रम प्रस्तुत गरिसक्यौँ, तर हाम्रो नेपाली जातिको जुन चाहिँ परम्परा छ, जुन चाहिँ लोकनाच, गीत, लोक सङ्गीत इत्यादि, बाजागाजा, अनेक कस्ट्युम्स पनि हाम्रोमा जुन चाहिँ छ, अर्नामेन्ट्सहरू हामी जुन प्रकारले गरगहनाहरू लाउँछौँ, जुन प्रकारले हामी लुगाफाटाहरू लाउँछौँ, त्यो बडा अचम्मको छ र यसले गर्दाखेरि सबैको मन एकदम खिचिहाल्छ त्यो एकदम। त्यसले गर्दा हामी साँच्ची नै धनी छौँ।
तर हामी अरूको अनुकरण गर्न हामी छिटो छौँ है सर, त्योपट्टि चाहिँ छौँ। अनि हामीले यदि यो हाम्रो लोक संस्कृतिलाई, हाम्रो लोक परम्परालाई यसरी जगेरा गर्नु लाग्यो भने अनि यो भारतवर्षमा हाम्रो एउटा छुट्टै चिन्हारी राख्नु हो भने अबको पिँढीले कस्तो कदम चाल्नु पर्ला हजुरको नजरमा?
त्यो त उहाँहरूले अब हामीलाई हेरेर हुन्छ कि हामीलाई सोधेर हुन्छ कि हामीलाई खोजेर हुन्छ कि उहाँहरूले साँच्चै नै गर्नु सकियो भने चाहिँ योबाट चाहिँ एक फाइदै फाइदा छ, कहीँ पनि नोक्सान चाहिँ छैन। नानीहरूले जुन जमर्को कसेको छ त्यो बिरलै पाइन्छ यस्तो, तर जुन प्रकारले उहाँहरूले आज लोकनाचमाथि जुन प्रकार प्रतियोगिताहरू राख्नु भएको छ, उहाँहरूले अर्गनाइज गर्नुभएको छ, त्यो साँच्चै प्रशंसनीय छ र नानीहरू यसबाट पछि हट्दैनन् भन्ने मलाई लागेको छ। र अझै हामी कोसिस गर्छौँ नानीहरूलाई कसरी बुझाउने, कसरी सम्झाउने, कसरी यो चिजहरू गराउने र गर्ने। यो चाहिँ भएकै कुरा मैले अघि पनि साथीहरूसँग कुरा गर्दै थिएँ, यो दार्जिलिङबाटै हुन्छ, अरू ठाउँबाट हुँदैन र हामीलाई आशा लागेको पनि दार्जिलिङ नै।
आजका हाम्रा वरिष्ठ कलाकार श्रीमान नगेन्द्र गुरुङज्यू, श्रीमान उत्तम प्रधानज्यू, जसले आजको यो विभिन्न कक्षाका विद्यार्थीहरूमाझ सम्पन्न भइरहेको नृत्य प्रतियोगितामा निर्णायकका अभिभार वहन गरिदिन भएका छन्। साथै उपस्थित हुनुभएका आजका हाम्रा गायिका श्रीमती अञ्जली प्रधानज्यू, चर्चित उद्घोषिका एवं अभिनेत्री शीतल सुब्बाज्यू, यस पाठशालाका श्रद्धेय शिक्षिकागण, साथै विद्यार्थीवर्गलाई आजको यो 204औं भानु जयन्तीको उपलक्ष्यमा म नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयको तर्फबाट हजुरहरू सबैलाई आज बिहानीको हार्दिक एवं न्यानो अभिवादन जनाउँदै स्वागत टक्राउँदछु।
मेरो जन्मथलो दार्जिलिङ भन्दाखेरि पनि पोखरेबुङ प्राय प्राय 40 वर्ष पनि नागेछ सिक्किममा है।
सर आज कस्तो अनुभव गरिरहनु भएको छ यहाँ?
आज त म जति खुसी त कोही पनि छैन होला। स्कुलको लेभलमा जुन चाहिँ यो प्रतियोगिता, अनि सबभन्दा ठुलो कुरो त एउटा बोर्डिङ स्कुलले भानु जयन्ती मनाउनु नै सबभन्दा ठुलो कुरो हो है। भानु जयन्ती मनाएर आफ्नो भाषा साहित्य माथिको जुन चाहिँ प्रेम उहाँहरूले देखाउनु भयो, त्यसको लागि नै म त एकदम गदगद भएँ हगि। अनि उहाँहरूले जुन चाहिँ लोक नृत्य प्रतियोगिता राखेर अझै त्यसमा त सुनमा सुगन्ध थप्ने काम गर्नुभयो। अनि यो त जहाँसम्म मलाई थाहा छ हाम्रो समयदेखि नै, त्योभन्दा अगाडि धेरै काल अगाडिदेखि नै चलिआएको प्रथा हो दार्जिलिङमा त। दार्जिलिङ त धरोहर हो लोकगीतको, सङ्गीतको, सबैको। त्यसले गर्दाखेरि अब म के भन्नु र हगि, अब खुसीले मन यति साह्रो गदगद प्रफुल्लित भइरहेछ कि म त केही भन्नै सक्दिनँ।
हजुर, तपाईँहरूले जुन प्रकारले आज आफ्नो व्यस्तताको समयलाई पर पन्साएर आउनुभयो र यहाँहरूकोमा हामी सुस्वास्थ्य, तपाईँहरूको दीर्घायु है सर, अनि यो क्षेत्र अझै पनि तपाईँहरूको दरिलो भएर जाओस्, तपाईँहरूले हाम्रो जातिको नामलाई, हाम्रो यो चिन्हारी, हाम्रो जुन चाहिँ लोक परम्परा छ यसलाई अझै अघि बढाउनुहोस् भन्ने म चाहन्छु।
एकदम धन्यवाद।
अनि यहाँ हजुरको शुभ नाम?
म अञ्जली प्रधान।
अञ्जली प्रधान। अनि हजुरलाई कस्तो लागिरहेको छ आज यहाँ?
मलाई एकदमै खुसी लागिरहेछ। यो लोक सङ्गीत चाहिँ हाम्रो सङ्गीतको मूल मान्छौँ र अब धेरै हराएर जाने डर पनि छ हामीलाई। र अब सानो सानो नानीहरूले यसरी प्रतियोगिता राखेर यहाँ स्कुलको जो उहाँले गर्नुभएको छ, यसलाई चाहिँ म एकदमै उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्छु, बेस्ट विसेस पनि फ्युचरमा दिन्छु, यस्तै भइरहोस् भनेर, बिलाएर चाहिँ नजाओस् भनेर।
उत्तम प्रधानज्यू, मुख्य अतिथि एल्डर श्रीमान महेन्द्र प्रधानज्यू, साथै आजका हाम्रा अतिथिगण श्रीमती अञ्जली प्रधानज्यू, सिद्ध सुब्बाज्यूलाई खदा अर्पण गरिरहेछन्।
दशौं श्रेणीका छात्राद्वारा गुरुमाहरू, आजका निर्णायक मण्डली, मुख्य अतिथि एवं साथीहरूलाई सादर प्रणाम टक्र्याउँदै आज उद्घोषिकाको भार ग्रहण गर्दै आजको कार्यक्रम सञ्चालन गर्न लागिरहेकी छु। र सर्वप्रथम कवि भानुभक्त विषय छोटो परिचय प्रस्तुत गर्नका लागि आइरहेकी छिन् दशौं श्रेणीका छात्रा रिया छेत्री।